नमस्कार, म डाक्टर आशिष ढकाल। म हाल अन्नपूर्ण न्युरो अस्पतालमा चाहिँ नशा तथा मनोरोग विशेषज्ञको रूपमा कार्यरत छु। अहिले रिस भनेको प्राकृतिक अथवा नर्मल इमोसन हो। कतिवटा अवस्थामा हामी रिसाउनै पर्ने हुन्छ। सधैँ साधु भएर बस्छु अथवा नरिसाइकन बस्छु भनेर हुँदैन। अब रिस भनेको प्रायःजसो मान्छेलाई गाह्रो भएपछि रिसाउने हो। सजिलो भएको मान्छे त कोही रिसाउँदै रिसाउँदैन, शान्त भएर बसिरहेको हुन्छ। कोही मान्छे रिसाउनु भएको छ भने यो मान्छे रिसायो भन्दा पनि किन रिसायो भनेर बुझ्न जरुरी छ कि हामीले चाहिँ मनोरोगको पाटोबाट हेर्दाखेरि कि त भित्रबाट गाह्रो भइरहेको हुन्छ कि त बाहिरबाट अरू कुनै तत्त्वको इन्फ्लुएन्सको कारणले गर्दाखेरि मान्छेले आफ्नो रिसमा चाहिँ काबु राख्न सकिरहेको हुँदैन। प्रायःजसो डरको समस्या, चिन्ताको समस्या लिएर कोही बिरामीहरू आउनुहुन्छ भने सानसानो कुरामा झर्को लाग्छ, छिट्टो इरिटेट हुन्छु, छिट्टो रिस उठ्छ, रिसाइसकेपछि बेकार रिसाएँ जस्तो लाग्छ, केही दिनपछि फेरि पनि त्यो अवस्थामा दोहोऱ्याएँ भने फेरि पनि त्यो अवस्थामा रिसाएको पाइरहेको हुन्छु र म नरिसाउनु पर्ने भनेर आफैले आफैलाई कोसिरहेको हुन्छु भनेर आउनुहुन्छ कि। मैले रोग अनुसार विभाजन गर्छु है त यसको। डरको समस्या, चिन्ताको समस्यामा के भइदिन्छ भन्दा डराउनु पर्दैन, आत्तिनु पर्दैन, टेन्सन लिनुहुन्न भनेर बिरामीलाई थाहा हुँदा हुँदै पनि शरीर बिना कारण डराउने, बिना कारण आत्तिने भइरहेको हुन्छ। अनि बिरामीले आफूलाई कन्ट्रोल गर्न प्रयास गर्नुहुन्छ, आफ्नो सोचलाई नियन्त्रण गर्न प्रयास गर्नुहुन्छ, आफ्नो मनलाई नियन्त्रण गर्न प्रयास गर्नुहुन्छ, तर बाहिरबाट हेर्दा अरू मान्छेहरूले के पनि देखिरहेको हुँदैनन्। अरू मान्छेले राम्रै हिसाबले केही कुरा सल्लाह दिँदाखेरि पनि बिरामीले त्यसलाई सही दृष्टिकोणले हेर्न सक्नुहुन्न। त्यसलाई आफूलाई यति गाह्रो भएको पनि यो मान्छेले किन नबुझेको होला भन्ने खालको सोचहरू आउँछ। अथवा आफूलाई यति धेरै पीडा भइरहेको हुन्छ कि बाहिरबाट आएको सानो तनावलाई पनि आफूले ह्यान्डलै गर्न नसकेको जस्तो हुन्छ। त्यसको कारणले गर्दा झर्को फर्को गर्ने, रिसाउने जस्तो देखा पर्छ, इरिटेट हुने, रुने पनि देखा पर्छ कि। अब जाऊँ हामी सोचको समस्यामा। हामीले मेडिकल टर्मिनोलोजीमा चाहिँ स्किजोफ्रेनिया स्पेक्ट्रम अथवा सोचको समस्याहरू भन्ने गर्छौँ। भनेको सही गलत छुट्याउन नसक्ने अथवा के साँचो हो के भ्रम हो भनेर छुट्याउन नसक्ने खालको समस्या भन्छौँ कि। दिमागमा उल्टो सोच बिरामीको मात्र होइन, सबै मान्छेको आइरहेको हुन्छ। मानौँ बाटोमा हामी यत्तिकै हिँडिरहेको छौँ, चार पाँचजना मान्छे कतै भेला भएर गफ गरिराख्नु भएको छ भने तिनीहरूले कतै मलाई हेर्ने हुन् कि मेरै कुरा गर्ने हुन् कि भनेर दिमागमा कतै न कतै त आउँछ नि त मानसपटलमा। त्यही पनि आफ्नो नाम लिएको नसुनुन्जेलसम्म, आफूलाई औँलाएको नदेखुन्जेलसम्म तैँले मेरो कुरा गरिस् भनेर हामी जाँदैनौँ नि त रिसाउँदै। सोचको समस्या भएको बिरामीमा के हुन्छ त भन्दा सही गलत छुट्याउन सक्ने क्षमतै कमजोर भइदिन्छ। त्यसको कारणले गर्दा दिमागमा जे उटपट्याङ सोचहरू आइरहेको हुन्छ यही नै सही हो भनेर व्यवहार पनि त्यही अनुरूप परिवर्तन भइरहेको हुन्छ। हामीले बाटोमा हेर्दाखेरि यो मान्छे किन रिसाएको होला, रिसाउनु पर्ने कुरै थिएन, किन यसरी शङ्का गरेको होला भन्छौँ, तर उसको दिमागमा त्यस्तो समस्या भइरहेको हुन्छ। अर्को भनेको बाइपोलर डिसअर्डर अथवा उत्तेजना हुने समस्या भन्छौँ क्या हामीले। शरीरमा पनि ऊर्जा एकदम बेसी भइरहेको हुन्छ, दिमागमा पनि ऊर्जा एकदम बेसी भइरहेको हुन्छ र दिमाग एकदम छिटछिटो चलेको बेला चाहिँ आफूले सोचेको हिसाबले काम गर्न नसक्दाखेरि अथवा आफूले सोचेको हिसाबले अगाडि नभएपछि बिरामी इरिटेट हुने, रिसाउने, झगडा गर्ने त्यस्तो खालको समस्याहरू देखा पर्छ कि। कतिजनाको हजुरले भने जस्तै व्यक्तित्व नै रिसाउने हुन्छ। कोही मान्छेको बानी नै आफूलाई धेरै तनाव भएको छ भने त्यसलाई रिसबाट व्यक्त गर्ने हुन्छ। एकदम इमोसनल हुँदाखेरि चाहिँ सही गलत छुट्याउन सक्ने क्षमता आउँदैन। त्यति बेला आँखा चिम्लेर दिमागमा जे आएको छ त्यो फ्याटफुट बोल्ने, गरिहाल्ने, सामान तोडफोड गर्ने, ढोका फुटाउने सब गर्छन्, तर एकछिनपछि चाहिँ मैले गलत गरेँ भन्ने पनि हुन्छ। कतिजना चाहिँ मेरो प्रेसर बढ्यो भन्छन् नि, प्रेसर बढेर रिसाउने होइन कि रिसाएर प्रेसर बढ्ने हो। हामीले हेर्दाखेरि चाहिँ प्रायः जसो कोही मान्छे रिसाउनु भएको छ भने केही न केही समस्या भएरै रिसाउनु भएको छ। समस्या नभएको मान्छे चाहिँ अलिक संयम भएर आफ्नो समस्या समाधान गर्नुपर्छ भन्ने बुझाइ छ। तर यो कुरालाई जेनरलाइज गर्न चाहिँ अलिक मिल्दैन कि, किनभने हरेक बिरामी हरेक व्यक्तित्व भनेको फरक हुन्छ र सबैजना रिसाउने भनेको आफूले थाम्न सक्ने क्षमता भनेको मान्छे अनुसार फरक हुन्छ। त्यो उसको व्यक्तित्वदेखि लिएर रोगदेखि लिएर उसको वातावरण कस्तो छ सबैमा भर पर्ने हुन्छ। रिस कन्ट्रोल गर्ने होइन, मैले भने नि मान्छे खुसी हुँदाखेरि खुसी कन्ट्रोल गर्दैन भने मान्छेले रिस किन कन्ट्रोल गर्ने त नि। रिस देखाउनु पर्छ, तर रिस देखाउने तरिका सही छ कि गलत छ त्यो हेर्नु पर्यो कि। रिसाएर कोहीसँग झगडै गर्नुपर्छ, कोहीसँग कुटपिटै गर्नुपर्छ, जथाभावी बोल्नै पर्छ भन्ने जरुरी त छैन नि त। रिसलाई अलिकति कन्स्ट्रक्टिभ तरिकामा आफूलाई फाइदा हुने हिसाबले पनि त प्रयोग गर्न त सकिन्छ नि त। अब सोच मेरो बुझाइमा है त, मेरो यो कुरा चाहिँ कतिजनालाई चाहिँ सहमत नहुनु पनि होला। हाम्रो सोचहरू कहिले पनि हाम्रो नियन्त्रणमा छैन।
हाम्रो दिमाग हाम्रो नियन्त्रणमा छैन। मान्छे चाहेर चाहिँ संसारभरिको टेन्सन आफूले लिने र अब आजदेखि म टेन्सनै लिन्न, म मुक्त हुन्छु भनेर सबै सोच उडेर जाने त होइन नि त। तनाव भनेको जिन्दगीभर हुनेवाला नै छ। ध्यान गर्यो भने, मेडिटेसन गर्यो भने पक्कै राम्रो हुन्छ, नहुने होइन। तर जति बेला रिसाएको छ त्यति बेला सम्भव छैन। जति बेला मान्छे शान्त हुनुहुन्छ त्यति बेला ध्यान गर्न सिक्नुभयो भने पो रिसाएको बेला पनि त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ त। अनि जति बेला दिमागमा दस्तरी सोच आइरहेको हुन्छ त्यति बेला पनि मेडिटेसन गरेर सम्भव छैन। यदि दिमागमा धेरै सोच आइरहेछ र त्यो सोचको कारणले गर्दा पढ्न पनि सक्नु भएको छैन, सम्बन्धहरूमा समस्या आइरहेछ, काम गर्न सक्नु भएको छैन भने त यही तनाव बेसी भएर यसले रोगको रूप लियो भनेर बुझ्नु पर्यो नि त। त्यति बेला चाहिँ उपचार गर्न आउनु पर्यो। तर सोच कहिलेकाहीँ मात्र बेसी भइरहेको छ, यसले गर्दाखेरि आफ्नो पढाइ पनि ठिकै छ, मम्मी बाबासँग, साथीहरूसँग, आफ्नो पार्टनरसँग सबैसँग सम्बन्ध राम्रै छ, काम राम्रैसँग गर्न सक्नु भएको छ भने बढी सोचेँ भनेर मात्र आत्तिनु पर्दैन। सोच सबैलाई नै आउँछ। जबसम्म त्यसलाई सम्हाल्न सक्नु भएको छ र त्यसले आफ्नो दैनिकी जीवनशैलीमा असर गरेको छैन तबसम्म यो रोग हो भनेर चिन्ता लिन जरुरी छैन। एउटा आफ्नो रिसले आफूलाई कतिको असर गरिरहेछ र आफ्नो रिसले वरिपरिको मान्छेलाई कतिको असर गरिरहेछ भन्ने कुरा बुझ्नु पर्यो। महिनामा एकचोटि कोही रिसाउँछ, 2-3 महिनामा एकचोटि रिसाउँछ भने त्यतिको लागि उपचार गर्न जरुरी त छैन नि त। तर म रिसाउनुहुन्न भनेर थाहा हुँदा हुँदै पनि पटक पटक रिसाइरहेको छु। मैले रिसाएर गल्ती गरेँ भनेर हिंताबोधको सोच पनि आइरहेको छ, त्यही पनि आफ्नो व्यवहार परिवर्तन गर्न सक्दिनँ भने अस्पताल जानु पर्यो। अर्को भनेको मेरो रिसको कारणले गर्दा मेरो वरिपरिको मान्छेलाई असर गरिरहेको छ, मेरो वरिपरिको माहौलै बिग्रिरहेको छ, घरमा म कसैसँग राम्रोसित बोलिरहेको छैन, काम राम्रोसित गर्न सकिरहेको छैन, पढ्न खोजिरहेको छु सकिरहेको छैन, अरू सबैजना मान्छेले मेरो रिसको कारणले गर्दाखेरि सफर गरिराख्नु परिरहेको छ भने कतै ममा केही समस्या छ कि, मेरो सोचाइमा कतै समस्या आएको छ कि भनेर परामर्श लिएको राम्रो। जस्तै डरको कारणले गर्दा, चिन्ताको कारणले गर्दा बढी रिसाउनु भएको रहेछ भने मन बलियो बनाउने हिसाबले पनि औषधि दिन सक्छौँ। सही गलत छुट्याउन सक्ने क्षमता कमजोर भएको छ, जहाँ भ्रमको कारणले गर्दा रिसाउनु भएको छ भने भ्रम कम गर्ने खालको औषधि पनि दिन सक्छौँ। र मान्छे बढी उत्तेजित हुनुहुन्छ भने मान्छेलाई शान्त पारेर रिस रोक्नको लागि पनि औषधि दिन सकिन्छ। बाहिरबाट हेर्दाखेरि मान्छे एकदम हाँसिरहेको हुन्छ, खुसी भइरहेको हुन्छ, यस्तो मान्छे पनि डिप्रेसनमा गएर यस्तो मान्छेलाई नि मनोरोग छ र भनेर हामी कन्फ्युज भएको हुन्छौँ नि त। त्यो मान्छेले आफूलाई दिनरात परामर्श दिइरहेको हुन्छ, म डराउनुहुन्न, म खुसी हुनुपर्छ, मैले टेन्सन लिनुहुन्न, मैले आफूलाई थाम्नुपर्छ भनेर। त्यो परामर्श दिँदा दिँदै पनि आफूलाई थाम्न नसकेको कारणले गर्दाखेरि नै म रोगी भएँ भनेर कतिजनाले बुझ्नु भएको हुन्छ र यहाँ उपचार गर्न आउनुहुन्छ। मेरो बुझाइमा हाम्रो औषधिले ठिक गर्ने होइन, हाम्रो औषधिले सजिलो बनाउने हो। जस्तै डराउनु पर्दैन, आत्तिनु पर्दैन भनेर दिमागलाई थाहा छ, शरीर बिना कारण डराइरहेछ, मुटु ढुकढुक भइदिन्छ, सास फेर्न गाह्रो हुन्छ, छटपटी हुन्छ, शरीर गलेको जस्तो हुन्छ, झर्को लागिरहेको हुन्छ, टाउको भारी भइरहेको हुन्छ। त्यति बेला मैले आफूलाई नियन्त्रण गर्नुपर्छ भनेर मानसिक हिसाबले त नियन्त्रण गरिएला, शरीरलाई त कन्ट्रोल गर्न सकिन्न नि त। औषधिले जब शारीरिक लक्षणलाई कम गरिदिन्छ तब बिरामीले आफैले आफैलाई पनि सम्झाउन सक्नुहुन्छ। त्यति बेला मनोपरामर्शमा जान जरुरी छ। हाम्रो औषधिले कन्ट्रोल गरेको बेला आफ्नो सोच्ने तरिका अथवा आफ्नो तनाव व्यवस्थापनमा सुधार नआए त 10 वर्ष औषधि खाए पनि औषधि बन्द हुने बित्तिकै तनाव त कुनै न कुनै बेला पर्छ नै, तनाव हुने बित्तिकै रोग फेरि पनि बल्झिन्छ। भनेपछि मनोपरामर्श चाहिन्छ नै, तर कुन चाहिँ स्टेजमा मनोपरामर्श दिने त? बिरामीलाई एकदम गाह्रो भएको बेला तिमी टेन्सन नलिऊ, तिमी राम्रो सोच भनेर परामर्श त झन् रिसाउनुहुन्छ नि त, किनभने यो सबै कुरा त उहाँलाई थाहा छ नि त। रिसाउँदिनँ भनेर आफूले प्रयास गर्दा गर्दै नै आफूलाई कन्ट्रोल गर्न सक्नु भएको छैन। अगाडिको मान्छेले गएर तिमी धेरै रिसायो नरिसायो भनेर राम्रै हिसाबले सोच्दा त झन् बढी इरिटेट हुन्छ नि त। तर जति बेला मन पनि थाम्न सकिन्छ, दिमागमा सोचहरू पनि अलिकति कम हुन्छ, त्यति बेला कसैले परामर्श दिनुभयो भने त हेर्ने दृष्टिकोण पनि राम्रो भयो नि त। हामी यहाँ एज अ साइकाट्रिस्ट बिरामीलाई उपचार गर्नु र घरमा घर परिवारको मान्छेले डिल गर्नुमा धेरै फरक छ कि। कति ठाउँमा हामीले त यहाँ बिरामीलाई 5-10 मिनट मात्रै हेरेको हुन्छौँ, घर परिवारको मान्छेले त धेरै दुःख पाउनु भएको हुन्छ, नचाहँदा नचाहँदै पनि रिसाउने त हुन्छ नि त। तर यदि बिरामीहरू रिसाउनु भएको छ अथवा कसैको व्यवहारमा यसरी परिवर्तन देखिएको छ भने उनीहरूसँग रिसाउने, उनीहरूलाई गाली गर्ने, उनीहरूको कुरा नबुझ्ने भन्दा पनि बरु समस्या छ कि भनेर एकचोटि उपचार गराउन सक्नुभयो भने रिसाउँदैमा सबैजना बिरामी हुन्छन् भन्ने जरुरी छैन। गाह्रो पर्दा तनाव हुँदाखेरि सबैजना रिसाउँछन्, तर यदि जुन कारणले गर्दाखेरि तनाव भएको थियो त्यो समाधान भइसकेपछि तनाव पनि हटेर गयो, रिस पनि हटेर गयो भने त औषधि उपचार गरिराख्न जरुरी त छैन नि त। मनोरोग भनेर सधैँ औषधि नै चलाउनुपर्छ भन्ने जरुरी छैन।
कतिचोटि उपचारको लागि मनोविद अथवा साइकोलोजिस्टलाई भेट्न पनि सकिन्छ। उहाँहरूले चाहिँ हजुरको समस्या बुझेर, हजुरको कुरा सुनेर औषधि चाहिने रहेछ भने हाम्रोमा पठाइदिनुहुन्छ, औषधि नचाहिने रहेछ भने आफैले पनि परामर्श दिन सक्नुहुन्छ कि। भनेपछि थेरापी जाने कल्चर सुरु गर्नु पर्यो, साइकियाट्रिस्टलाई भेट्ने कल्चर सुरु गर्नु पर्यो, ताकि आफूलाई समस्या भएको 2 देखि 3 वर्षसम्म सहेर बस्ने, थाम्नै नसकेपछि आउनु भन्दा समस्याको लक्षण सुरुवातमै अलिकति देखा परेको छ र त्यसलाई टाइममै उपचार गर्न सकियो भने त औषधि पनि धेरै खानु पर्दैन, पछि सुधार हुँदाखेरि पनि पूर्ण रूपमा सुधार हुने सम्भावना बढी हुन्छ।